साथी हो, हामी चाहिँ यहाँनिर जाममा पऱ्यौँ, यस्तो जाममा पर्यो है साथी हो। ल साथीहरू, हामी चाहिँ चिन्डे डाँडा आइसक्यौँ। चिन्डे डाँडामा चाहिँ यस्तो
हार्दिक आभार प्रकट गर्दै उनीहरूले उहाँहरूलाई शुभ खाद्य गराइदिनु।
आउनु छ्यामा, आउनु ल मास्क।
कुनै भिजेको सुइसो लुगा निचोरे जस्तै तीहरूलाई निचोर्न मिल्ने भए, मैले यसरी बुझिदिएको भए, मैले उनलाई यसरी बुझिदिएको भए, उनले मलाई त्यसरी बुझिदिएको भए, अर्थ आर्थिक मात्रै हुँदैन, हामीलाई नैतिक र
ल किराँत साई आएन। सेवा सेवा नाना सेवा है सेवा, सबैजनालाई सेवा
नैतिक र भौतिक सबै किसिमको साथ सहयोग हजुरहरूको हामीलाई अपरिहार्य छ। यही साथ सहयोगको लागि नै हजुरहरू यस्तो टम्बालापुर धाम अप्ठ्यारो अप्ठ्यारो शिलान्यास कार्यक्रममा
सेवा भाइ नमस्ते श्यामा। ल
प्रसादीको लागि सौजन्य गरिदिनु हुने महानुभावहरूको नाम वाचन गर्छु भरे समय अभाव। मगरज्यू र तारा राईज्यूलाई चाहिँ अलिकति
यहाँ चाहिँ प्यारासुटले चाहिँ फुलको ऊ चाहिँ झार्ने रहेछन् होइन। कस्तो राम्रो देखिँदो रहेछ यता।
सूर्य पारायणको विशाल मूर्तिको आज ओपनिङ हुँदाखेरि उहाँहरूले चाहिँ माथि उडेर गएर होइन त्यो फुलहरू लिएर जाने हुन्छ, माथिबाट झार्दै।
ल यहाँ चाहिँ अब हाम्रो शिलान्यास हुन लागेको छ।
11 श्री गीता कुमारी राईज्यू धरान।
ह्यान्चन याखा बहिनीलाई म सम्बोधन नगरिकन समयलाई ख्याल गरेर हाम्रा दाताहरूको नाम मात्रै वाचन गर्ने अनुमति चाहे। र आज हाम्रो यो धरान 20 को चिन्डे डाँडा वाबुब डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको आज शिलान्यास भव्य सभ्य रूपले यहाँ हाम्रो भइसकिसकेको छ। हाम्रा आमन्त्रित पाहुनाहरूलाई मैले एकमुष्ट यहाँलाई न्यानो अभिवादन साथै सेवा सेवाहरू नमस्ते भन्न चाहेँ। र यो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा विशाल सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति देश विदेशबाट लाखौँ लाख चाहिँ हाम्रो सहयोग जुटेर आज हामीले यो टापुमा आज कमिला जस्तै चाहिँ हामी यहाँनिर सबैजना एकजुट भएर चाहिँ उपस्थित भएको मैले भनिरहन पर्दैन। मिडिया मार्फत चाहिँ संसारभरबाट हेरिरहनु भएको होला। र अघि मात्रै हाम्रो अब चाहिँ म सरसर्ती हाम्रा दाताहरूको नाम र प्रतिबद्ध नामहरू म यहाँहरूमा चाहिँ म सुनाउन अनुमति मागे। अघि भर्खरै मात्रै 9,50,000 को नाम उद्घोष गरेर यो रकम मेरा गुरु दत्तकुमार लिम्बुज्यूले लिइसक्नु भएको छ। र अहिले भर्खरै फेरि मेरो यहाँ हातमा एउटा दाताको नाम यहाँ म पढ्न गइरहेको छु। दिव्य केशर राई, हर्क कुमारी राई, ठुलो छोरा एरोन राई र अनमोल राई, हाल हङकङ, काठमाडौँ, ललितपुर, साडो बाटो। उहाँहरूले जम्मा 5,05,500 सुम्निमा पारुहाङको निम्ति चाहिँ सहयोग गर्दै हुनुहुन्छ। जसमध्ये 2,05,556 रुपियाँ योभन्दा 5-6 महिना अगाडि नै उहाँले पठाइसक्नु भएको थियो र अहिले भर्खरै पनि फेरि त्यसमा थपेर 2,50,449 अहिले हाम्रा बहिनीले यहाँ हस्तान्तरण गर्नुहुनेछ। दुईटा जोडेर 5,05,505 रुपियाँ चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। स्वयं आफै उपस्थित हुनुभएको छ। हर्क कुमारी राई, काठमाडौँ, ललितपुर, हाल हङकङ, रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रा गुरु चाहिँ कहाँ जानुभएको छ र यहाँ उपस्थित नहुनु भएको कारणले गर्दाखेरि यो रकमको हाम्रो अतिथिहरूलाई खाजा पानीको निम्ति 11,500 रुपियाँ पनि हाम्रा मनका धनी हाम्रा हर्क कुमारी राई बहिनीले चाहिँ यहाँ मलाई बुझाउँदै हुनुहुन्छ। यहाँलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। ल मैले पैसा लिएँ है सुम्निमा पारुहाङलाई साँच्ची राखेर हाम्रा सम्पूर्ण हाम्रा सबैजनालाई।
अलिकति यस्तो गर्नु न भन्छ। चढाउनु भएको पैसै पैसा। ल साथीहरू, चिन्डे डाँडादेखि धरान चाहिँ यस्तो देखिन्छ है। ल अनि यहाँको के को लाइन भन्नुहुन्छ भने प्रसाद खानको लागि चाहिँ लाइन बसेर जानुपर्ने रहेछ। हाम्रो चन्द्र दाई नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
आज म धेरै समयमा फेरि भेटेँ है।
ल जय माटो।
जय माटो, जय श्रम, जय देश, जय श्रम,
जय श्रम, यसो गर्नु पर्यो। यस्तो होइन, यस्तो जय श्रम, जय श्रम दान गर्नुपर्छ यस्तो।
यस्तो जय श्रम, जय श्रम, जय श्रम दा। अब चाहिँ नि के हो भन्दाखेरि
अब चाहिँ दया माया नो श्रम हो है, अब चाहिँ दया माया नगर्नु।
अब त यो त समयले नि अनि युगले नि बाध्यता छ, बाध्यतामा छ त यहाँ त।
हो, बाध्यता हो त नि,
त्यसो भन्दाखेरि अब हामी चाहिँ नि जुट्नुको सिवाय केही छैन।
हो
तर हाम्रो अझै धेरै कुराहरू छ होमवर्क गर्नु बाँकी छ, धेरै कुराहरू सचेतनाका कुराहरू छ, सचेत गराउनु पर्ने छ जनताहरूलाई। किनभने 70 वर्षदेखि यता लुकाएका धनहरू छन् कि यसको शक्ति देखाउँछ एकपल्ट।
हो हो हो
कचल्टेकाहरूले देखाउँछन्, उनीहरू त अस्ति कचल्टेको छ नि त यो आन्दोलनमा।
हो हो हो
अब त्यसको लागि हामी अब सचेत जनता बनाउने काम चाहिँ हाम्रो धेरै छ अझै पनि कामहरू।
हो नि,
तर यसपल्ट खतरा हुन्छ है, खतरा हुन्छ।
खतरा हुन्छ है।
किनभने माटो
श्रमदान कसो भन्नु अरे, कसो गर्नु अरे?
जय श्रीराम भन्नु
हो, हात यस्तो होइन, यस्तो होइन, यस्तो गर्नुपर्छ, जय श्रमदान।
जय श्रीराम, त्यस्तो छ। ल हाम्रो समिता बहिनीसँग।
ल त
देवताको चाहिँ नि प्रतिमालाई यो धरान बीचको यो डाँडा हामी धरानवासीका लागि यो गौरवको विषयवस्तु हो। यो डाँडालाई आज शिलान्यास गर्दै गर्दाखेरि सिलिचुङको माटो ल्याएर साल्पा पोखरीको पानी ल्याएर त्यहाँको ऐतिहासिक मुन्दुमी इतिहासलाई यो धरान बीचको यो डाँडामा जोडेर सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने प्रण गरिएको छ र प्रतिमा निर्माण गर्ने सबैले उद्घोष गर्ने गरिएको छ। यसका निम्ति विशेष गरेर सुरुमै मैले भने नगर प्रमुखज्यूलाई म बधाई धन्यवाद दिन चाहन्छु। र यो महाअभियान।
तपाईँको छैन लानका लागि सहयोग गर्नुहुने टोली चाहिन्छ, टिम चाहिन्छ, ती सम्पूर्ण तपाईँको छैन म्यान पावर जनशक्ति चाहिन्छ। ती सम्पूर्ण जनशक्तिको रूपमा जोडेर आउनुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो राजेन्द्र सर, हाम्रो चाहिने हेन्सेनजी, होइन, अब सबैको नाम मैले यहाँ वाचन गर्न के अरे नभ्याइएला, पाएक नहोला। त्यसो भएको कारणले गर्दाखेरि शिवनाना, मिना दिदी, चाहिने समला बहिनी लगायत सबैजना, ज्ञानु चानु सबैजना है, सबैजना, फेरि हाम्रो के अरे मेघराजजी, म्याक्सजी, सबैजना। मैले अघि भने यति लामो हुन्छ भने रात पर्छ, त्यसै पनि तपाईँहरूलाई बोर बोर लागिसक्यो होला। त्यसले गर्दाखेरि ती सम्पूर्ण मेरा टिमको रूपमा काम गर्नुहुनेहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अस्ति भर्खर भनेको कुरा अलिक भाइरल पनि भइराखेको छ। मैले जे बोल्छु हिजो आज भाइरल हुन्छ, म छक्क पर्छु किन हो है। A man has a vision है, a man has a vision and all should participate in the mission, only then we can get success. त्यो कुरा चाहिँ आज यहाँनिर हामीले देखिरहेका छौँ। धेरै मानिसहरूलाई लागिरहेको थियो, अब पहिला पहिला घटेको घटना होला त्यो, गर्छु भन्छ अनि जग्गा लिन्छ, पछि गएर प्लटिङ गर्छ भन्ने किसिमले शङ्का उपशङ्का पनि हामीलाई त्यो तरिकाले पनि तपाईँको छैन केही मानिसहरूले गरेका थिए। तर म तपाईँहरूलाई भन्छु, हर्क साम्पाङको मनभित्र होइन धोकाधडी गरौँ नराम्रो भन्ने कुरा कहीँ कतै छैन। म थोपा थोपामा इमान्दार मान्छे हुँ जस्तो लाग्छ। हुन त अरूले मलाई मूल्याङ्कन गर्ने हो। म जे बोल्छु त्यो गर्छु, जे गर्दिनँ त्यो बोल्दिनँ पनि। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई म भन्न चाहन्छु, विश्वभर हामीलाई सुनिरहनु हुने, देखिरहनु हुने सबैजना, जो जतिलाई अलिअलि तपाईँको चाहिँ शङ्का पनि लागेको थियो होला, सबैजनालाई भन्न चाहन्छु, हामी काम गर्छौँ, त्यसरी चाहिँ तपाईँको नहेरिदिनु नबुझिदिनु होला, म त्यो पनि भन्न चाहन्छु। मैले गरेका हरेक कुराहरू सफल भएका छन्। किन भन्दाखेरि म इमान्दार छु जस्तो मलाई लाग्छ। मैले पार्क बनाउन चाहेँ, सफल भयो। मैले ट्याङ्की बनाउन चाहेँ, सफल भयो। मैले कोकाहा खोलाको पानी ल्याउन चाहेँ, असम्भव लाग्थ्यो त्यो सबै कुरा मान्छेलाई असम्भवै लाग्थ्यो है। ती कुराहरूलाई चाहिँ तपाईँको सम्भव बनाएर विश्व रेकर्डसम्म राख्यौँ हामीले। म एक्लैले राखेको होइन त्यो विश्व रेकर्ड, विश्व रेकर्ड राखेको हो त सम्पूर्ण तपाईँको सहयोगदाता र श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो सबैजना मिलेर गरेको। सबै धरानवासी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोग श्रमदाताहरूलाई त म धन्यवाद दिन चाहन्छु। आज हर्क साम्पाङको गलामा लाग्ने, लगाइदिने प्रत्येक फुलको मालामा तपाईँको उत्तिकै हक छ जति मेरो छ। तपाईँहरूले मलाई मौका नदिएको भए म भित्र के थियो भन्ने कुरा थाहा हुँदैन थियो, होइन? जसरी धरतीभित्र के छ भन्ने कुरालाई देख्नका लागि खनेर हेर्नुपर्छ, त्यसै गरी हर्क साम्पाङभित्र के थियो त भन्ने कुरा हेर्नका लागि मौका दिनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु, कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु, उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू र चाहिँ वडा के भन्छ कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सबैको जोडबलले गर्दाखेरि यो सम्भव भएको कुरा हामी सबैले बुझ्नु जरुरी छ। यहाँहरू।
ल साथीहरू, अहिले चाहिँ भने हाम्रो सुम्निमा पारुहाङको कार्यक्रम सकिएको अवस्था यस्तो देखिएको छ। ल यस्तो छ है, यस्तो छ साथीहरू। ल यहाँ चाहिँ प्रसाद ग्रहण गर्ने रहेछ है। यहाँ प्रसादीहरू चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। यहाँ यस्तो छ हजुर, चिन्डे डाँडा चाहिँ यस्तो छ है, कति राम्रो देखिन्छ है धरानहरू त। हेर्नु त बिहान झन् कस्तो राम्रो देखिन्छ।
बिहान चाहिँ राम्रो देखिन्थ्यो,
देखिन्छ नि, बिहान राम्रो देखिन्छ। त्यत्तिकै यहाँनिर वाबुक डाँडा भनेको त है। खोइ।